पर्सनली भन्नुपर्दाखेरि अब हामी काठमाडौँमा झन्डै विदेशबाट फर्केपछि 19-20 वर्ष त काठमाडौँ बस्यौँ। अब यो बच्चाहरू पनि उतै जन्मेको हाम्रो। अब अहिले चाहिँ कामै परे मात्रै हो, नत्र म जानै मन लाग्दैन यो पोखरा काठमाडौँ। किन मलाई अब फेरि अब यो कम्पाउन्डमा म एक महिना ननिस्किकन बस भन्यो भने म सक्छु, किनभने म चलिरहेको छु। मैले अब धेरै चिजहरू गर्छु, आफै गर्छु। अब बोक्नु पऱ्यो भने आफै बोक्छु, खन्नु पऱ्यो भने आफै खन्छु, म सबै चिज गर्छु। म कुनै यो चाहिँ काम म गर्दिनँ भन्ने, टोइलेट सफादेखि लिएर किचनमा कुकिङदेखि लिएर मैले सबै गर्छु। यो काम चाहिँ म गर्दिनँ, यो मैले आउँदैन, मैले मेरो काम होइन भनेर म गर्दिनँ।
मुस्ताङमा त पहिला म बिहा हुँदाखेरि आएको, त्यति बेला त बाटोहरू थिएन, अब प्लेनबाट आइयो, हिँडेर आउने, जोमसोमबाट हिँडेर आउने। अनि कहिले एकचोटि हिँडेर आयो, एकचोटि ट्र्याक्टरमा आयो, त्यसपछि बाइकमा।
ट्र्याक्टरमा अलिअलि मोटरसाइकलहरू बाइक पठाओ जस्तो बाइक चल्थ्यो है, पठाओ टाइपको हो नि, पैसा तिरेर।
पठाउ भनौँ न, बाइकै भनौँ न, बाइकमा। अनि त्यसपछि बल्ल अहिले गाडी भनौँ न।
यता यो गाउँ लाइफ के भन्छ त्यसलाई, भिलेजर्सको लाइफ चाहिँ अलि मलाई इन्ट्रेस्टिङ लाग्छ कि बच्चादेखि। अब किनकि अब फार्म हाउस जस्तो हुन्थ्यो नि त, अब कुखुराहरू, हाँसहरू, घोडा, भेडा त्यो हुन्थ्यो, त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो कि। अनि बच्चैबाट यता आउने वान अफ the reason पनि मलाई त्यो एक्साइट लाग्थ्यो कि जस त्यसो भए।
काठमाडौँबाट आउँदाखेरि अब पोखराबाट आउँदाखेरि बेनी हुँदै आएपछि अब तातो पानी कटेर घाँस चेकपोस्टमा इन्ट्री गर्नुपर्छ सबै। त्यसपछि आधा घन्टा जस्तोमा यो लेते हुँदै कटेर अनि हाम्रो होलिडे क्याम्प भन्ने चाहिँ लेफ्टपट्टि ढुङ्गै ढुङ्गाले बनेको देख्नु सक्नुहुन्छ। कति मान्छे त अब एक दिन भनेर आउनुभएको र 2-3 दिन पनि बसेर जानुहुन्छ, जानै मन लागेन भन्नुहुन्छ कि। त्यस्तो अब हामीले कोसिस गरिरहेछौँ कि उहाँहरूलाई खुसी होस्, अब आनन्द आओस् भन्ने। त्यसरी हामीले एकदम अब होटेलमा त सबैले प्रयास त गर्छन्, गर्नु पनि पर्छ, नत्र त होलिडे क्याम्प किन आउने त होइन, पैसा खर्च गर्ने हो, जहाँ गयो भने आफ्नो खुसीको कुरा हो। त्यो भएर अब आउनुहोस्। अब यहाँ फेरि यहाँ बसेपछि हाम्रो नजिक नजिकमा यो 2-3 दिन त एकदम टाइम पास गर्ने ठाउँहरू छ हजुरको। अब यो सेकुम ताल एउटा नजिकै छ, अनि टिटी ताल छ। तपाईँ अब अलि टाइम लिएर र अलि हिँड्न सक्नुहुन्छ भने धौलागिरी आइसफल छ। अब यहाँबाट 4-5 घन्टा बिहानै जानुभएपछि बेलुकी आरामले फर्किन पनि सक्नुहुन्छ। अनि यो गुफाहरू छ, यो नुप्साङ लेकहरू छ, यो एकदम राम्रो राम्रो ठाउँ छ है। यो नजिकै नजिकै पनि छ, एकदम 3-4 दिन तपाईँहरूले आरामसँग।
पहिला त पारी थियो नि त हाम्रो टुरिस्ट। अब पहिला चाहिँ त्यही अब अन्नपूर्णको लागि एकदम फेमस ट्रेकिङ रुट थियो, अनि हाम्रै यही पारीको वेबाट हुन्थ्यो कि, अनि पछि एकदम फेमस थियो। अनि त्यति बेला चाहिँ अनि टुरिस्टहरू एकदम धेरै आउँथ्यो कि, धेरै दुनियाँबाट एकदम टुरिस्टहरू आउने एकदमै। अनि सबले धेरै जस्तो ट्रेकिङ गर्थ्यो। अनि अब हामी चाहिँ अब बच्चा बेलाको एउटा रमाइलो मेमोरी भनेपछि चाहिँ अब टुरिस्ट देख्ने बित्तिकै गएर चक्लेट माग्ने, गिफ्ट्सहरू माग्ने थियो कि। अब जस तिनीहरूले त बोकिरहेको हुन्थ्यो नि त। अनि त्यही हो, कसै कसैले अब बलहरू पनि ब्याडमिन्टनहरू पनि दिन्थ्यो, चक्लेटहरू, कार्ड्सहरू, त्यो तिनीहरू चाहिँ रमाइलो लाग्थ्यो। त्यो एउटा चाइल्डहुड मेमोरी हुन्छ नि रमाइलोवाला।
स्टडिज चाहिँ मैले प्लस टूमा चाहिँ मैले होटल म्यानेजमेन्ट गरेँ, अनि ब्याचलर चाहिँ मैले ट्राभल एन्ड टुरिज्म कलङ्की न्याथमबाट।
सकिँदैन भन्ने त लागेन, किनभने उहाँ एकदमै जेमा पनि पर्फेक्ट हुनुहुन्छ, जे सबै कुरामा।
पर्फेक्ट त कहाँ हुन्छ,
त्यस्तो त होइन, भए पनि सबै जानेछ नि त तपाईँले। यस्तो सकिन्न, यस्तो हुँदैन जस्तो त लाग्थेन, किनभने हामीले के अरे काठमाडौँमा पनि यही रेस्टुरेन्ट गरेको भएर जस राम्रै हुँदैन भन्ने त लाग्थेन।
जानै नै नहुने कति मान्छे नेपालमा बाध्य पनि छ, विदेश नगइ नहुने बाध्य पनि छ, तर गएर अब उतै सेटल हुने, उतै हराउने, उतै चाहिँ नगर्दा राम्रो। अब नेपालमा आएर कति कसैले कृषिमा यति राम्रो गरेछ, कसैले अब होटल व्यवसायमा होइन, कसैले नयाँ नयाँ अब यो बन्जी जम्पहरू भयो, कति कति नयाँ नयाँ अब आजभोलि आइडिया is money भन्छ नि, अब नयाँ आइडिया नयाँ चिज गर्ने कोसिस गर्ने हो। त्यो भएपछि अब विदेशमा त पैसा त कमाउँछन्, तर यसो विचार गर्दाखेरि कोही पनि खुसी होला जस्तो छैन कि विदेशमा बस्नेहरू। त्यो भएर अब परिवार एक ठाउँमा भएर एउटा बाँधिएको परिवार सँगै बसेर दुःख सुख सँगै गरेको जस्तो राम्रो मलाई केही पनि अरू हो जस्तो लाग्दैन। पैसा त बिस्तारै, पैसा नभए पनि नहुने चिज हो, पैसा त कमाइन्छ, तर परिवार एक ढिका छ, एक ठाउँमा छ भने जस्तो समस्या पनि जस्तो गाह्रो पनि फेस गर्न सक्छ, लड्न सक्छ, त्यसलाई सल्भ गर्न सक्छ जस्तो लाग्छ मलाई। र हामी पनि अब सकेसम्म हामी एक ठाउँमै छौँ र एक ठाउँमै बस्ने, एक ठाउँमै उ गर्ने कोसिस गरिरहेका छौँ। मेरो बाजेले गर्नु भएन, मेरो बाउले गर्नु भएन, एटलिस्ट मैले गरेपछि त मेरो छोराहरू, मेरो नातिहरू यो बिस्तार हुँदै जान्छ। भोलि मैले एउटा होटल बनाएको छु, भोलि मेरो छोरा नातिको पालामा 10वटा 20वटा अब धेरै ठाउँमा यो होइन ब्रान्चहरू बनाउन सक्छ नि। त्यो भएर अनि सानो भए पनि एउटा पुस्ताले चाहिँ गरेपछि अब पुस्तौँ पुस्तालाई हुन्छ भन्ने चाहिँ मेरो कुरा हो कि। अब हामी अब यो उमेरमा आउँदाखेरि धेरै मान्छे महिनाको 5-10 लाख कमाउने, जागिर खाएर कमाउने मान्छेहरू पनि देखियो। तर रिटायर पछि के गर्ने त, उसको आफ्नो भन्ने त केही छैन, पैसा त छ, आफ्नो भन्ने त केही छैन नि। अब बाउ एउटा लाइनमा छ, छोराहरू अर्कै लाइनमा छ, छोराछोरीहरू। त्योभन्दा पनि विस्तार हुने चिज कुनै कम्पनी, कुनै होटल व्यवसाय होइन, कृषिमा पनि हुन्छ। कृषिमा पनि अब विस्तार गर्न सकिन्छ आधुनिक तरिकाले होइन, आधुनिक तरिकाले कृषिहरूमा पनि गर्न सकिन्छ। त्यो भएर अब एउटा विस्तार चाहिँ गर्नु पर्यो, जग चाहिँ बसालिदिनु पऱ्यो भन्ने मेरो कुरा कि। आज यो बिहानैदेखि झरी पऱ्यो, अब के गर्ने है। अनि एउटा यो हिन्दी फिल्म अहिले एकदम सुपर हिट भनौँ न, सैयारा फिल्मको गीत एउटा एकदम राम्रो लाग्यो। अनि हामी बाउ छोरा चाहिँ गिटार र फ्लुटमा ट्राई गर्दैछौँ है।
कोठाहरूको चाहिँ हामीले अब सबैलाई समेट्ने हिसाबले हामीकहाँ आउनुभएको पाहुनाहरू चाहिँ ए महँगो रहेछ भनेर सकेसम्म नफर्क्याउनु भन्ने टाइपले दुई तिन टाइपको, दुई तिन लेभलको कोठाहरू बनाएका छौँ हामीले। 2500, 3000देखि लिएर 4500, 5000सम्मको कोठाहरू छ हामीसँग। अब सीमित कोठाहरू छ, त्यस्तो धेरै पनि छैन।